नमस्ते, स्वागत छ आजको यस कार्यक्रम डाक्टर बी टक सोमा। म डाक्टर विवेक सिंह। आज म कुरा गर्दैछु कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बच्ने। कोरोना भाईरस डिसेम्बर 31, 2019मा चीनको वुहान प्रान्तबाट सुरु भएको थियो। यो सङ्क्रमण केही महिनाभित्रै इटाली र अमेरिकासम्ममा फैलिसकेको छ र संसारभरि रहेका विभिन्न मुलुकमा यसले हजारौंको सङ्ख्यामा मृत्यु गराइसकेको छ। आजसम्मको तथ्याङ्क हेर्दाखेरि 75,000 भन्दा धेरै व्यक्तिहरू कोरोना सङ्क्रमणबाट मृत्यु भइसकेको छ र हाम्रो देशको स्थिति हेर्दाखेरि हाम्रो देशमा 9 जना व्यक्तिमा यो सङ्क्रमण भेटिएको छ, जसमध्ये एकजना व्यक्ति उपचारबाट निको भएर घर फर्किसक्नु भएको छ। हाम्रो छिमेकी मुलुक भारतमा 136 जना व्यक्ति यस रोगबाट मृत्यु भइसकेको छ भने हजारौं व्यक्तिहरूको सङ्ख्यामा यो रोग बढ्ने क्रम जारी छ। वैज्ञानिकहरूको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न हुन्छ यो रोगको उपचार कसरी खोज्ने, तर हामी साधारण जनताको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ यति बेला हामी यो रोगसँग कसरी बच्ने, किनकि यो रोगको बारेमा केही अफवाहहरू फैलाएको कारण धेरैजना व्यक्तिलाई यो रोगको वास्तविकता थाहा पनि छैन। कोरोना लागेर सबै व्यक्तिको मृत्यु हुँदैन। 80% व्यक्तिहरू यो रोग लागेर पनि उनीहरू फेरि नर्मल हुन सक्छन्, फेरि निको हुन सक्छन् र 2 देखि 4 देखि 5% व्यक्ति र धेरैभन्दा धेरै 10% व्यक्तिमा यो रोगले मृत्यु गराउने गर्छ। तर त्यसमा पनि यो सबै व्यक्तिमा चाहिँ यो रोगले मृत्यु गराउँदैन। केही क्याटेगोरी छन्, केही विशेष व्यक्तिहरूको ग्रुप छन्, समूह छन्, जुन व्यक्तिमा यो रोगले मृत्यु गराउने सम्भावना धेरै हुने गर्छ। आज म कोरोना इन्फेक्सन, कोरोना सङ्क्रमणबाट कसरी बच्ने भनेर केही उपायहरू भन्दैछु। पहिलो सङ्क्रमणबाट बच्ने उपाय भनेको सोसियल डिस्टेन्स भन्नाले सामाजिक दूरी। हामीले बाहिर निस्किँदाखेरि सकेसम्ममा घरबाट बाहिर ननिस्किने र निस्किनु परेको खण्डमा कुनै व्यक्तिसँग बोल्दा अथवा कुनै व्यक्तिसँग कुनै पनि काम हामीले गर्दा नजिकै हुँदाखेरि मिनिमम कम्तीमा पनि 1 मिटरको दूरी अपनाउनु पर्ने हुन्छ, जसले गर्दा त्यो सङ्क्रमण अथवा त्यो सङ्क्रमित ड्रपलेट्स थोपाहरू चाहिँ हाम्रो शरीरमा अथवा हाम्रो कुनै पनि अङ्गमा प्रवेश गर्न सक्दैन। दोस्रो भनेको हातको सरसफाई। हातको सरसफाई किन यति महत्त्वपूर्ण छ भन्दाखेरि हामीले बिहानदेखि बेलुकासम्म अनेकौं कार्यहरू गर्दा हाम्रो शरीरमा सबैभन्दा धेरै सङ्क्रमित हुने अङ्ग नै हात हो, किनकि बिहान उठ्दाखेरिदेखि बेलुका सुत्ने बेलासम्ममा हामीले अनेकौं कार्यहरू गर्दाखेरि यो हातको प्रयोग गर्ने गर्छौँ। चाहे त्यो भात खानुको लागि होस् अथवा बाटोमा हिँड्दा होस् अथवा अफिसको काम गर्दा होस् अथवा तपाईँले अहिले प्रयोग गरिराख्नु भएको मोबाइल समात्दा होस्, हामीले धेरैभन्दा धेरै यो हातको प्रयोग गरेको हुनाले यो हातमा सङ्क्रमण हुने सम्भावना बेसी हुन्छ। तर हातमा सङ्क्रमण भन्दा पनि हातमा कीटाणुहरू बस्ने र हात सङ्क्रमित हुने सम्भावना बेसी हुन्छ। यो सङ्क्रमण भएको हात जब हामी आँखा, नाक र मुखमा छुन्छौँ, यो सङ्क्रमित हातमा भएको कीटाणुहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गर्ने गर्छन्। त्यही भएर भनिन्छ इन्फेक्टेड हात, सङ्क्रमित हातले आँखा, नाक, मुख नछुने अथवा भनौँ हामीले हातले कुनै पनि बेला आँखा, नाक, मुख नछुने। यो हाम्रो दोस्रो उपाय हो। तेस्रो उपाय, हामीले यदि हामीलाई कुनै पनि लक्षण देखा परेको छ अथवा हामीले लक्षण देखा परेको अथवा सम्भावित सङ्क्रमण भएको सम्भावना भएको व्यक्तिको नजिकै हामी जाँदैछौँ भने हामीले सकेसम्ममा मास्कको प्रयोग गर्नुपर्छ। र चौथो हामीले बुझ्नुपर्ने कुरा, सकेसम्ममा सकारात्मक र सत्य समाचार अथवा सूचनाहरू चाहिँ पढ्ने गर्नुपर्छ, जुन चाहिँ सकेसम्ममा हाम्रो अथेन्टिकेटेड वेबसाइट, अथेन्टिकेटेड सेन्टर्सहरूबाट लिएको सूचनाहरू प्रकाशित भएको लेखहरू पढ्ने गर्नुहोस्, जसले गर्दाखेरि तपाईँले सही इन्फर्मेसन सही टाइममा पाउन सक्नुहुन्छ। आज म यो मध्ये मास्क कसरी प्रयोग गर्ने त्यसमा म विशेष चर्चा गर्नेछु। मास्क दुई ग्रुपमा, दुई समूहमा विभाजन गर्न सकिन्छ। एउटा भनेको सर्जिकल मास्क, अर्को भनेको N95 mask. N95 mask भनेको त्यो मास्क हो जुन चाहिँ स्वास्थ्यकर्मीहरूको लागि महत्त्वपूर्ण हुन जान्छ। जो व्यक्ति कुनै पनि सङ्क्रमित व्यक्तिको नजिकै धेरै बेरसम्म रहन्छ अथवा सङ्क्रमित व्यक्तिले निकालेको र्याल, सिगान, थुक अथवा तरल पदार्थसँग नजिकै रहेर काम गर्छन्, त्यस्ता स्वास्थ्यकर्मीले कुनै पनि प्रोसिड्युर गर्दाखेरि, कुनै पनि अपरेसन गर्दाखेरि अथवा कुनै पनि सङ्क्रमित व्यक्तिको वरिपरि भएर काम गर्दाखेरि चाहिँ N95 mask महत्त्वपूर्ण हुन जान्छ विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अथवा नियम अनुसार। र जेनरल रूपमा त भनिन्छ हामी नर्मल मान्छे, स्वस्थ मान्छेलाई मास्कको जरुरी छैन, तर यदि त्यो स्वस्थ मान्छे कुनै पनि सङ्क्रमित अथवा सङ्क्रमणको सम्भावना भएको मानिसको नजिकै जाँदाखेरि चाहिँ मास्क प्रयोग गर्नुपर्ने हुन्छ। र मास्क कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। मास्क प्रयोग गर्नुभन्दा अगाडि हाम्रो हात सफा हुनुपर्छ। हामीले हात साबुन पानी अथवा सेनिटाइजरले सफा गर्नुपर्छ। सफा गरिसकेपछि हामी मास्कलाई निकाल्छौँ। मास्क निकालिसकेर मास्कको सुल्टो र उल्टो छुट्याउँछौँ, जुन चाहिँ मास्कको यो कुनामा रहेको सिलाइबाट चाहिँ सुल्टो र उल्टो छुट्टिन्छ अथवा केही मास्कहरूमा चाहिँ त्यसको कलरबाट पनि छुट्टिने गर्छ, कुन सुल्टो हो र कुन उल्टो हो। दोस्रो स्टेप भनेको मास्कको एकतिरको भाग स्टिफ हुन जान्छ। जुन स्टिफ भएको भागलाई हामी माथि राख्छौँ भने जुन स्टिफ नभएको भाग, कडा नभएको भागलाई तल राख्छौँ र राखिसकेपछि हामी कुनै पनि भाग मास्कको कुनै पनि पार्टमा, कुनै पनि भागमा नछुइकन यो मास्कलाई चाहिँ नाकमा सुरुमा राख्छौँ र नाकमा राखिसकेपछि यो मास्कलाई चाहिँ हामी पछाडि लगेर यसरी मास्कलाई राख्ने गर्छौँ। र राखिसकेपछि यो मास्कमा हामीले गल्ती कहाँ गर्छौँ भने यत्तिकै छोड्ने गर्छौँ। यो तलको भागलाई धेरै तलसम्म लगेर मुखलाई पुरै छोप्नुपर्छ, किनकि मुख र नाक कम्प्लिटली छोपिएको हुनुपर्छ। त्यस्तै गरेर हाम्रो यो मास्क र अनुहारको बिचमा कुनै पनि ग्याप हुनु हुँदैन। यतिसम्म गर्दाखेरि हामीले यो मास्कलाई प्रोटेक्टिभ मास्कको रूपमा युज गर्न सक्छौँ। तर कहिले कहिले हामी यो मास्क प्रयोग गर्दा यो मास्कको अगाडिको भागमा छुने गर्छौँ, जुन चाहिँ गलत हो, किनकि यो सबैभन्दा धेरै सङ्क्रमण भएको एरिया भएको हुनाले यदि यो हातले यहाँ छुयौँ भने हाम्रो हात पनि सङ्क्रमण हुन जान्छ। यो मास्क प्रयोग गरिसकेपछि यो मास्कको अगाडिको भाग केही मात्रामा भिज्न जान्छ हाम्रो मुखबाट निस्किएको ती तरल पदार्थहरूले गर्दा। त्यस्तो भएको खण्डमा यो मास्क हामीले परिवर्तन गर्नुपर्ने हुन्छ र निकाल्दाखेरि पनि हामीले यो मास्कलाई बिस्तारै यताबाट निकाल्छौँ, यताबाट यसरी निकालेर यो मास्कलाई बाहिर निकाल्छौँ। हामीले यो मास्कको कुनै पनि पार्टमा अब छुन मिल्दैन, किनकि यो मास्क सङ्क्रमण हुने सम्भावना धेरै हुन्छ। एकचोटि यो प्रयोग गरिसकेपछि हामीले यो मास्कलाई चाहिँ डस्टबिनमा लगेर हामीले डिस्पोज गर्छौँ, फ्यालिदिन्छौँ र त्यो डस्टबिन फ्यालेको डस्टबिनको बिर्कोलाई अथवा त्यो डस्टबिनलाई चाहिँ हामी क्लोज, त्यसको बिर्कोलाई बन्द गरिदिन्छौँ ताकि त्यहाँ भएको सङ्क्रमण अरू ठाउँमा नफैलियोस्। यसरी हामीले मास्कको प्रयोग गर्छौँ। र हात धुने तरिका त सायद सबैलाई अब हेर्दा हेर्दा धेरैजनालाई यो त थाहा नै भइसक्यो, तर मास्कको प्रयोगमा धेरै व्यक्तिहरूलाई अझ पनि थाहा नभएको हुनाले मैले मास्क कसरी प्रयोग गर्ने भनेर डेमोन्स्ट्रेट गरेर देखाएँ। र अर्को महत्त्वपूर्ण के हुन्छ भने, महत्त्वपूर्ण कुरा हामीले प्रयोग गर्ने सङ्क्रमित अङ्ग भनेको हात भन्यौँ र हातमा हामीले सबैभन्दा धेरै अहिलेको टेक्नोलोजीको जमानामा प्रयोग गर्ने चिज भनेको मोबाइल हो, जुन मोबाइल सङ्क्रमण हुने सम्भावना अधिक हुन्छ, किनकि 2012 सालमा युनिभर्सिटी अफ एरिजोनामा गरेको एउटा अध्ययनमा भनिएको छ हामीले हाम्रो टोयलेटको सिटभन्दा 10 गुणा धेरै सङ्क्रमित हुन्छ हाम्रो मोबाइल, हामीले प्रयोग गर्ने मोबाइल। र यहाँ भाइरस मात्रै नभएर इकोलाई, स्टेफाइलोकोकस अरियस र स्ट्रेप्टोकोकस अरियस जस्तो विभिन्न ब्याक्टेरियाहरू पनि यहाँ रहने गर्छन्। र हामीले मोबाइल कति दिनमा कति दिनमा साफ गर्छौँ भनेर प्रश्न सोध्यौँ भने हामी आफै पत्ता लगाउन सक्छौँ यसको उत्तर, हाम्रो मोबाइल कतिको सङ्क्रमित छ भनेर। र यो सङ्क्रमित मोबाइललाई पनि केही हदसम्ममा हामीले सफा गर्न सक्छौँ अथवा डिसइन्फेक्ट गर्न सक्छौँ। त्यसमा म केही विधिहरू भन्न चाहन्छु जुन चाहिँ अहिले अपनाइरहेको छ विभिन्न मुलुकहरूमा। मोबाइल सफा गर्दाखेरि तपाईँले ध्यान दिनुहोस्, कहिले पनि मोबाइल सफा गर्दाखेरि हामीले प्रयोग गर्ने के प्रयोग गर्छौँ र कुन सोल्युसन प्रयोग गर्छौँ त्यसमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। किनकि मोबाइल प्रयोग गर्दा कुनै पनि डिसइन्फेक्टेन्टमा 70% आइसोप्रोपाइल अल्कोहल भएको डिसइन्फेक्टेन्ट छ भने हामीले त्यो डिसइन्फेक्टेन्टले मोबाइल सफा गर्न सक्छौँ। र मोबाइल सफा गर्दा कहिले पनि मोबाइललाई डाइरेक्ट पानीमा, यदि वाटरप्रुफ छ भने पनि पानीमा नडुबाउनु होला, अथवा कहिले पनि डाइरेक्ट त्यो 70% आइसोप्रोपाइल अल्कोहललाई मोबाइलमा नराख्नु होला, त्यसले गर्दा मोबाइलको स्क्रिन ड्यामेज हुन सक्छ। हामीले कुनै पनि सुरुमा मोबाइललाई हामी निकाल्छौँ केसबाट, त्यसपछि सफा कपडाले अथवा एकदम नरम सफा कपडाले, पेपरले, जसले चाहिँ घर्षण नहुने खालको कुनै पनि कपडा अथवा पेपरले त्यो मोबाइललाई एकचोटि सफा गर्छौँ। त्यसपछि त्यो अर्को एउटा कागज अथवा कपडामा त्यो भएको 70% आइसोप्रोपाइल अल्कोहललाई भिजाउँछौँ र त्यसले सफा गर्छौँ। गरिसकेपछि त्यसको बाहिरको केसलाई पनि त्यसरी सफा गर्छौँ र यो चाहिँ 2-3 चोटि दोहोऱ्याउँछौँ र हरेक चोटि दोहोऱ्याउनुभन्दा अगाडि चाहिँ 5 मिनटको लागि त्यसलाई छोडिदिन्छौँ। त्यो गर्दाखेरि चाहिँ एकचोटि, दुईचोटि, तीनचोटि गर्दाखेरि मोबाइल पूर्ण रूपमा सफा हुन जान्छ। यदि आइसोप्रोपाइल अल्कोहल छैन भने बजारमा धेरै अरू अरू केमिकल भएको डिसइन्फेक्टेन्ट पाइन्छ, तर धेरै कडा डिसइन्फेक्टेन्ट युज गर्न मिल्दैन। केही केही व्यक्तिहरूले अल्कोहल रक्सीले पनि मोबाइल सफा गरेको देखिएको छ, जुन चाहिँ गलत हो, किनकि रक्सीको कन्सन्ट्रेसन फरक हुन जान्छ र हामीले प्रयोग गर्ने आइसोप्रोपाइल अल्कोहलको कन्सन्ट्रेसन पनि 70% मात्रै हुनुपर्छ। त्यस्तै गरेर कोही व्यक्तिले रक्सी र पानीलाई मिक्स गरिरहेको हुन्छन्, जुन पनि गलत हो, किनकि हामीलाई थाहा हुँदैन हामी कति कन्सन्ट्रेसनमा मिक्स गर्दैछौँ भनेर। केही व्यक्तिहरूले डिटोल र सेभलन युज गर्दैछन्, जुन फेरि गलत हो, किनकि डिटोल र सेभलन चाहिँ त्यहाँबाट बाफिएर उड्नु टाइम लागेको हुनाले धेरै बेरसम्म मोबाइलको सतहमा रहने गर्छ, जसले गर्दा मोबाइलको स्क्रिनहरू ड्यामेज हुने गर्छ, मोबाइलको माथिल्लो तहलाई ड्यामेज गर्ने गर्छ। र हामीले युज गर्ने भनेको पहिलो भनेको 70% आइसोप्रोपाइल अल्कोहल भएको कुनै पनि डिसइन्फेक्टेन्ट। त्यस्तै गरेर अरू डिसइन्फेक्टेन्टको कुरा गर्ने हो भने हामीले अरू पनि धेरै डिसइन्फेक्टेन्ट छ, जस्तै सोडियम हाइपोक्लोराइड। सोडियम हाइपोक्लोराइड सोल्युसन भएको कुनै पनि डिसइन्फेक्टेन्ट हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर बेन्ज एल्युमिनियम क्लोराइड भन्ने डिसइन्फेक्टेन्ट हुन्छ, यो भएको केमिकल भएको डिसइन्फेक्ट पनि हामीले मोबाइल सफा गर्नुको लागि प्रयोग गर्न सक्छौँ। यो बाहेक कुनै पनि अरू डिसइन्फेक्टेन्ट अथवा कन्सन्ट्रेटेड डिसइन्फेक्टेन्टहरू प्रयोग नगर्नुहोला। ब्लिचहरू सकेसम्ममा कन्सन्ट्रेटेड ब्लिचहरू चाहिँ मोबाइल प्रयोग गर्नुको लागि उपयुक्त हुन्न, यसले मोबाइललाई ड्यामेज गरिदिन्छ। तर यो ब्लिच, कन्सन्ट्रेटेड ब्लिच चाहिँ तपाईँको झ्याल, ढोका, मेटल सर्फेसहरूलाई प्रयोग गर्नुको लागि एकदमै महत्त्वपूर्ण हुन जान्छ। केही व्यक्तिहरूले मलाई केही दिन अगाडि म्यासेज पठाएर सोध्नुभएको थियो मोबाइलहरू कसरी सफा गर्ने र घर सफा गर्ने, झ्याल ढोकाहरू कसरी सफा गर्ने भनेर। झ्याल ढोका सफा गर्दा तपाईँले ब्लिचको प्रयोग गर्न सक्नुहुन्छ, जुन ब्लिच प्रयोग गर्दाखेरि चाहिँ त्यसले चाहिँ एकदमै राम्रोसँग चाहिँ डिसइन्फेक्ट गराउन सक्ने क्षमता हुन्छ। आज मैले मोबाइल प्रयोग कसरी गर्ने, मोबाइलबाट पनि सङ्क्रमण हुने सम्भावना हुन्छ कि हुन्न भन्ने कुरा गरेर मास्क कसरी लगाउने भन्ने डेमोन्स्ट्रेसन गरेँ। नेक्स्ट एपिसोडमा म PPE भनेको के हो र साँच्चै नै यो PPE स्वास्थ्यकर्मीको लागि जरुरी छ कि छैन र अहिले हाल यो स्थितिमा नेपालभरि रहेका डाक्टरहरूमा PPE को स्थिति कस्तो छ, PPE कतिजना डाक्टरले पाइरहेका छन्, पाएको छैन भनेर यस विषयमा कुरा गर्नेछु।